राष्ट्रिय सभा सदस्यको 4 वर्षे कार्यकाल पूरा गरेर 19 जना विदाई हुने भएपछि खाली सिटका लागि बुधबार निर्वाचन भएको हो, जसबाट काङ्ग्रेसका 6, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 5-5, जनता समाजवादी पार्टीको 1 र राष्ट्रिय जनमोर्चाका 1 जना निर्वाचित भए। त्यस्तै नेकपा एमालेका पनि 1 जना निर्वाचित भएका छन्। चुनावी परिणामसँगै माओवादी केन्द्रले 1 सिट बढाएर 15, नेपाली काङ्ग्रेसले 3 सिट बढाएर 10, एकीकृत समाजवादीले 1 सिट बढाएर 8, जनता समाजवादी पार्टी जसपाले 1 सिट बढाएर 3 पुर्याएको छ। हाल राष्ट्रिय सभामा रहेका स्वतन्त्र सांसद खिमलाल देवकोटा नेकपा एकीकृत समाजवादी समर्थित हुन्। 7 सिट गुमाउँदा पनि राष्ट्रिय सभामा एमाले भने सबैभन्दा ठूलो दलकै रूपमा कायमै रहेको छ। राष्ट्रिय सभाको परिणाम अनपेक्षित नभएको नेकपा एमाले उपमहासचिव प्रदीप ज्ञवाली बताउँछन्। निश्चित पार्टीबाट चुनिएका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रदेशका प्रदेशसभा सदस्यहरूले भोट हाल्ने र उक्त परिणाम आउने पहिलेदेखि नै थाहा भएको उनको भनाइ छ। दलीय गठबन्धन हुँदा 7वटै प्रदेशमा अल्पमतमा थियौं, तर अल्पमतमा हुँदाहुँदै पनि प्रदेश 1मा 1 जना सदस्यता जितेको र राष्ट्रिय सभामा 8वटा सदस्यमा खालि 7 सदस्य र 1वटा गोला प्रथाबाट हारेको ज्ञवालीले बताएका छन्।
को रणनीति के छ? एक्लै जानुहुन्छ कि के छ उहाँहरूको त्यो विषयमा?
राष्ट्रिय सभाको निर्वाचनको परिणाम अनपेक्षित थिएन, किनभने त्यो त सर्टेन पार्टीबाट चुनिएका प्रदेशसभा सदस्यहरू र अस्ति भर्खर चाहिँ शनाखत गरेर म यो पार्टीमा उभिन्छु भनेर शनाखत गरेका स्थानीय तहका प्रमुख उपप्रमुखहरूले भोट हाल्ने चुनाव थियो। त्यस भएको हुनाले रिजल्ट पहिल्यै थाहा थियो। त्यस हिसाबले पाँच दलीय गठबन्धन हुँदा हामी सातै प्रदेशमा अल्पमतमा थियौँ। अल्पमतमा हुँदाहुँदै पनि हामीले प्रदेश नम्बर 1मा एक सिटमा विजय हासिल गऱ्यौँ। एक सिट अब चिट्ठाबाट गोला प्रथाबाट हामी पराजित हुनु पर्यो, त्यो जित सरह नै हो। र अरू सबै ठाउँको पनि तपाईँले ट्रेन्ड हेर्नुभयो भनेदेखि हाम्रो पार्टीको जति मतभार हो त्यो मतभारभन्दा हाम्रा उम्मेदवारहरूले अधिकांश ठाउँमा धेरै मत ल्याउनु भएको छ।
राष्ट्रिय सभामा 1 सिट सहित राष्ट्रिय जनमोर्चाको पनि इन्ट्री भएको छ। 2051 सालदेखि संसदीय राजनीतिमा प्रवेश गरेको जनमोर्चा पहिलो पटक राष्ट्रिय सभामा पुगेको हो। जसपाले भने एमालेका 8 मध्ये 2 सिट लिएकोमा 1 मात्रै जितेको छ। कार्यकाल सकिनुभन्दा 35 दिन अगाडि राष्ट्रिय सभा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था अनुसार बुधबार निर्वाचन भएको हो। उनीहरूको कार्यकाल फागुन 21 गतेबाट सुरु भएर 6 वर्षसम्म कायम रहनेछ। त्यस आधारमा अहिले जितेका 19 सहित बाँकी सदस्यहरू 6 वर्षसम्म राष्ट्रिय सभामा रहनेछन्। 59 सदस्यीय राष्ट्रिय सभामा 7वटै प्रदेशबाट 8 जनाका दरले 56 सांसद निर्वाचित हुने र राष्ट्रपतिबाट 3 सदस्य मनोनित गर्ने संवैधानिक व्यवस्था छ। 4 वर्षे कार्यकाल पूरा गरी बिदा हुन लागेका 19 राष्ट्रिय सभा सदस्य पदका लागि बुधबार भएको निर्वाचनमा सत्ता गठबन्धनले 7वटै प्रदेशमा जित्ने आश राखेको थियो, तर एमालेलाई क्लिन स्वीप गर्ने योजना प्रदेश 1बाट राष्ट्रिय सभा सदस्यका एमाले उम्मेद्वार सोनाम गेल्जेन शेर्पाले विफल पारेका छन्। 18 पदमा सत्ता गठबन्धनका उम्मेद्वार नै विजयी हुँदा पनि सत्ता गठबन्धनलाई राष्ट्रिय सभामा 2/3 पुर्याउन एकजना सांसद अपुग भएको हो। 59 सदस्यीय राष्ट्रिय सभामा हाल एमालेका अध्यक्षसहित 24 सांसद छन्। तीमध्ये बुधबारको निर्वाचनसँगै एमाले 7 सिट गुमाएको छ भने अब राष्ट्रिय सभामा एमालेका अध्यक्षसहित 17 जना सांसद रहनेछन्। एमाले नेतृत्वकै सरकारको सिफारिसमा मनोनित भएका 2 सदस्य पनि छन्, वामदेव गौतम र विमला राई पौडेल। तर गौतम भने एमालेबाट राजीनामा दिएर बसेका छन्। यसरी राष्ट्रिय सभामा एमालेको पक्षमा खुल्ने प्रष्ट सांसदको संख्या 18मा सीमित भएको छ। एमालेसँग गठबन्धन गरिरहेको लोकतान्त्रिक समाजवादी पार्टीका शेखर कुमार सिंह पनि राष्ट्रिय सभा सदस्य छन्। यसरी 5 दलीय गठबन्धन बाहिरबाट राष्ट्रिय सभामा 19 सांसद छन्। 59 सदस्यीय राष्ट्रिय सभामा 2/3 पुग्न 39.32 जना अर्थात् 40 संख्या आवश्यक पर्छ, जुन 5 दलीय गठबन्धनले पुर्याउन सकेन। बाँकी रहेका मनोनित सांसद वामदेव गौतम कतै खुलेका छैनन्। एमाले नेता ईश्वरी रिजालका अनुसार गौतमले दिएको राजीनामा स्वीकृत भएको छैन। तथापि गौतमले आफू एमालेमा नरहेको बताउँदै आएका छन्। यो अवस्थामा गौतमले साथ दिए भने राष्ट्रिय सभामा सत्ता गठबन्धनलाई 2/3 पुग्नेछ। गौतम मनोनीत सांसद भएकाले उनलाई दलीय व्हिप लाग्दैन र उनले दल त्याग गरेको कारणले सांसद पद जाँदैन। सत्ता गठबन्धनको सहभागी दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभाको निर्वाचनको परिणामले उत्साहित भएको र पार्टीमा सुखद परिणामको संकेत गरेको बताएका छन्।
राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको गतिविधिले तरङ्ग पैदा गरेका छ। अहिले हामी पाँच दलीय गठबन्धनमा छौँ र पाँच दलीय गठबन्धनका सबै दलहरू मिलेर राष्ट्रिय सभाको चुनावमा हामीले 19 जना उम्मेदवार खडा गरेका छौँ। ती सबै उठाइएका ठाउँहरूमा हामी ती 18-19 स्थानमा हामी विजयी हुनेछौँ र त्यो परिणामले पनि एउटा तरङ्ग पैदा गर्नेछ। तपाईँ सुनिरहनु भएको छ कि स्थानीय तहको चुनाव कहिले गर्ने, सङ्घीय चुनाव कहिले गर्ने, प्रदेश सभाको चुनाव कहिले गर्ने, यसबारेमा व्यापक बहस छेडिएको छ र यो बहसको सन्दर्भमा हाम्रो धारणा संविधानलाई सर्वोपरि राखेर कानुन अनुरूप नै चुनाव सम्पन्न हुनुपर्छ।
राष्ट्रिय सभाको परिणामले यसपछिका तीनै तहका चुनावमा पनि गठबन्धनलाई सँगै जान प्रेरित गरेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर खेमा जोशी, काठमाडौँ।